फ्रेसली मेड छ। प्लस तपाईँको यहाँनिर चाहिँ अब जे जे पाउनुहुन्छ एकदमै अब सबैलाई मन पराउँछ नि, सबैलाई मिठो लाग्छ भन्छ। सो यो चाहिँ स्विस रोल हो, तपाईँको स्ट्रबेरी फ्लेभरमा छ।
दार्जिलिङमा प्रायः जस्तो भाइरल जोजो भनेर चिन्छ।
उहाँको उत्तम चाट चाहिँ उत्तम छ, मिठो छ। उत्तम चाहिँ हरायो अहिले हाम्रो भाइरल जोजो हुनुहुन्छ।
नयाँ गीत चाहिँ अब एउटा मेरो 2009मा रेकर्ड गरेको थियौँ हामीले एउटा ब्यान्ड भएर, परिचय ब्यान्ड, मेरो ब्यान्ड पनि छ नि त।
रिलिज हुँदैछ। हजुर।
अनि हिक्का हिक्का भन्ने त्यसलाई फेरि हामीले रिभाइभ गरेर रिमेक।
एउटै होला तपाईँको है। Foundation ₹200, Hunter first prize रहेछ, सेकेन्ड प्राइज चाहिँ एन्टक 125 रहेछ। सो थर्ड प्राइज चाहिँ आइफोन 16 रहेछ।
म चिन्छु नि, तपाईँको भ्लग हेरिरहन्छु म।
ए हेर्नुहुन्छ हजुर। यो माथि देख्दै गरेको तपाईँको हाम्रो 7 माइलको देवी थान। ल यो चाहिँ हाम्रो ग्लेनमन फाटक लाइन। त्यहाँ पर चाहिँ कोठी छ, बङ्गलो छ, टुरिज्म पनि छ त्यता। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। चाहिँ आज हामी जाँदैछौँ दार्जिलिङतर्फ। सो मसँग जाँदैछ हाम्रो ह्यान्डसम भतिज। सो आज हामी कहाँ जाँदैछौँ भाइ?
आज हामी गोर्खेहाट, गोर्खाले राखिएको पसल दोकानहरू घुम्न।
एक्सप्लोर गर्नेछौँ होइन, अनि त्यहाँको परिकारहरू व्यञ्जनहरू नै यसो चाख्नेछौँ, के कस्तो छ टेस्ट बताउनेछौँ होइन।
टेस्ट है, अर्ग्यानिक प्रडक्टहरू।
ल त्यसो भए लागौँ ल।
Let's move.
जो बाइक चाहिँ त्यहाँनिर पार्क गरेको छौँ। बाइक पनि के गति भइरहेछ, बाइक पनि धोएकै छुइनँ, हेर्नुहोस् न यस्तो मैला भइरहेछ। आज समय मिलेछ भने चाहिँ धुन्छु, नभए चाहिँ धुँदिनँ। ल लागौँ अब यहाँबाट। केटा आज अहिले नै रक क्लाइम्बिङ गर्ला जस्तो छ नि, ट्रेकिङ गएको जस्तो छ, ब्याग त्यस्तै छ, ड्रेस त्यस्तै छ। ल 12 बजीसम्ममा चाहिँ घरमा मजाले घर सानाकसुनीको कामहरू गरेर 12 बजेपछि फेरि दार्जिलिङ सहर। आज दिन त यति साह्रो घमाइलो दिन भएको छ कि घमाइलो दिन भएर रमाइलो महसुस भएको छ। क्या मजाको पारिलो घाम लाग्यो, दसैँको भाइब्स। आज त चारै दिशातिर कुना कुनातिर सूर्य किरण परेर यति मजाको खुलेको छ मौसम कि। म धेरै अघिदेखि नै गोर्खेहाटको भिडियो बनाऊ बनाऊ भनेर सोचिरहेको थिएँ, तर कतिपय कारणवश अलिकति व्यस्तताले भ्याएको थिइनँ, बनाउन जान पाएको थिइनँ। सो म गएको पनि छुइनँ दार्जिलिङको गोर्खेहाट। सिलगढीको गोर्खेहाटको त म धेरै अगाडि नै बनाएको, किनभने सिलगढीको गोर्खेहाटको चाहिँ सन्डे लाग्थ्यो नि त, एभ्री सन्डे लाग्ने गर्छ। अनि दार्जिलिङको चाहिँ फेरि थर्सडे हो, थर्सडे क्या बिहिबार लाग्छ नि त। सो त्यसैले अलिकति ड्युटी आवरमै मिल्दैन नि त, त्यसैले चाहिँ जानु पाएको थिइनँ। तर यसपालि चाहिँ अलिकति दसैँको चाहिँ अलिकति अगाडि नै छुट्टी भएकोले गर्दा चाहिँ सो जाँदैछौँ। ल तक्दाको मलाई यो ठाउँ मजाको लाग्छ। यहाँ चाहिँ सम्म परेर बसेको छ, यहाँ मुनितिर हरियो चियाबारी, पारितिर फेरि हाम्रो दार्जिलिङ सहर मजाको देख्छ यहाँबाट चाहिँ भ्यू। अझै यहाँबाट कञ्चनजङ्घा पनि देख्छ, तर अलिकति अहिले चाहिँ हल्का तुवालोले ढाक्यो नि त। बिहान यति मजाको देख्छ कञ्चनजङ्घा यहाँबाट। ल हामी 7 माइलको रोड भएर जाँदैछौँ। सो यो माथि देख्दै गरेको तपाईँको हाम्रो 7 माइलको देवी थान, जो चाहिँ चट्टानको मुनिपट्टि अवस्थित छ क्या। क्या मजाको भयो आज है उयो वेदर। ल जुन चाहिँ यो 7 माइलबाट 6 माइल पस्ने जुन चाहिँ यो सडक छ नि, सडक जङ्गल, यो सडक यो जङ्गलको बिचै बिचमा यो भएर जुन चाहिँ सडक छ, सडक भएर मोटरसाइकल चलाउँदा चाहिँ एउटा बेग्लै छुट्टै किसिमको आनन्द छ क्या। समर सिजनमा चाहिँ यति मजा आउँछ यहाँनिर मोटरसाइकल चलाउनु, चिसो हावा बहन्छ कि अन्त शरीर तन मन सबै शीतल बनाउँछ, शान्त हुन्छ क्या, मजा आउँछ। ल म गोर्खेहाट आइपुगेँ। सो गोर्खेहाट चाहिँ तलबाट सुरु रहेछ है, क्या डरलाग्दो भिड। अनि यता नि छ, यता भाँडा बर्तनहरू है। सो यता चाहिँ पिकलहरू रहेछ, अनि यता चाहिँ साबुनहरू भयो है। ल यता चाहिँ ह्यान्डिक्राफ्ट। यो चाहिँ सोको लागि मात्रै होला कि सोको लागि ए टिबिटेन टी यसमा चाहिँ है। ओके, टिबिटेन टीको लागि यो ढुङ्ग्रो हो नि यो चाहिँ।
हजुर, हाम्रो भाषामा छेदोङ भन्छ।
ए हजुर हजुर, टिबिटेन टीमा चाहिँ के के मिक्स गर्नुहुन्छ?
चियापत्ती।
ए हजुर, दुध, घिउ, नुन है। हजुर। ल यहाँ चाहिँ सेलरोटी रहेछ। यो चाहिँ चटपटे होला है बहिनी, चटपटे रहेछ। चटपटे नि खानुपर्छ अहिले। ल एकदम दामी तरिकाले चाहिँ यो चप फ्राई हुँदो रहेछ, पाउ बनाउनु हुँदो रहेछ यता चाहिँ हाम्रो बडाले। यो लाफिङ दालले बनाएको है यो। कसरी गोडा हो यो चाहिँ? 70 रुपियाँ, 50 रुपियाँ। यो बनाउँदै गरेको होला है। ए ओके, 100 रुपिस त्यो चाहिँ है। यसमा चाहिँ मिक्स स्पाइसी हुन्छ होला यो त है, स्पाइसी हुन्छ। ल यहाँ चाहिँ एकदम दामी तरिकाले चामलको रोटी होला यो है, चामलको रोटी मजाले यहाँ फ्राई हुँदो रहेछ, बनाउँदै रहेछ। यो चाहिँ के को रोटी हो? कोदोको? कोदोको। ल अम्बो क्या डरलाग्दो भिड रहेछ आज त। ढेँडो रहेछ नि त है। ढेँडोसँग चाहिँ के के छ? हजुर यो चाहिँ ए दामी रहेछ डाइट। हस् हस्। यहाँ चाहिँ के छ ढेँडोसँग चाहिँ? लोकल कुरा पर एउटै होला तपाईँको है। ए ओके ओके। ल बिस्तारै बिस्तारै घुमौँ। यो सेलरोटी चाहिँ यो सबै प्याक गर्नुभएको रहेछ नि त है। कसरी यो चाहिँ के को सेलरोटी?
चामलकै हो, चामलको पिठोको।
चामलको पिठोको है। कसरी यो प्याकेटको चाहिँ?
यो 100को छ, 50को छ, 10 रुपियाँ गोटा पर्छ।
के सबसे दामी भएछ यहाँनिर। ल हाम्रो नेपाली आन्टीहरू, बडाबडीहरू, दिदी बहिनीहरू पनि कमी छैन चपहरू बनाउनुमा। डोनट चाहिँ यहाँ फ्रेस रहेछ है।
हजुर,
यो मैदाको हो नि?
मैदाको हो।
कसरी यो चाहिँ गोडाको?
तपाईँको यो तपाईँको नर्मल लानु भने तपाईँको 20 पर्छ, चक्लेट लानु भने तपाईँको 30 पर्छ।
30। ए यहाँ रहेछ नि त बनाएको तपाईँले है। ए यो चक्लेटको 30 रुपिस अनि यो चाहिँ नर्मल चाहिँ 20।
20।
ए ओके। यो त सिस्नुको फुल हो नि दिदी यो? यो चाहिँ एक्स्ट्रा बेच्ने? ए हजुर। जुस चाहिँ यो चाहिँ कुन कुन ड्रागन फ्रुट कुन के के को अरे जुस चाहिँ यो? ड्रागन फ्रुटको चाहिँ यो हो, सब 50 है। टेस्ट गर्नुपर्छ ल जुस। नानीले जुस पिएको देखेर त मलाई पनि पिउनु मन लाग्यो। हजुर हुन्छ, मलाई ड्रागन फ्रुटको दिनुहोस् न एउटा। आज चाहिँ पक्का दसैँको भाइब्स छ है। सागो दिन भयो। यो गोर्खाहरू त क्या डरलाग्दो बढेछ नि अम्बो। यहाँ तलबाट कहाँसम्म छ? अझै माथिसम्म होला। ए हजुर हजुर। ल ड्रागन फ्रुटको जुस नेचुरली हो है, तपाईँ केही मिक्स गर्दैन, तपाईँ आफ्नै घरमा उब्छ। तपाईँ घर चाहिँ? ए आलुबारीमा पनि हुन्छ ड्रागन फ्रुट? ए त्यो त गरम जग्गामा हुन्छ नि त है यो ड्रागन फ्रुट त। हजुर हजुर, नेचुरल टेस्ट दामी बढिया। Ekta foundation rupees 200, Ekta foundation rupees 200। Hunter first prize रहेछ, सेकेन्ड प्राइज चाहिँ एन्टक 125 रहेछ। सो थर्ड प्राइज चाहिँ आइफोन 16 रहेछ। के हो यो चाहिँ कति तारिक उड्ने हो यो? अक्टोबर 26 तारिक चौरस्तामा है। अक्टोबर 26 तारिक भनेपछि त दिवालीको छेकतिर भयो क्या है, दिवालीको छेकतिर होला, दिवाली पछि, त्यही त दिवाली पछि, आफ्टर दिवाली। ल मैले जुन चाहिँ तपाईँलाई अहिले यो बोर्ड देखाएँ एकता फाउन्डेसनद्वारा चाहिँ जुन चाहिँ यो लट्री उडाइने, सो अहिले यहाँ हाम्रो दाजुकोबाट यसो जानकारी लिँदा चाहिँ सो बिमारीको लागि चाहिँ यो लट्री उडाएको रहेछ। सो एउटा सेवा पनि हुने अनि एउटा
स्टुडेन्टको लागि पनि हो तपाईँको, अनप्रिभिलेज स्टुडेन्टको लागि पनि हो तपाईँको।
स्टुडेन्ट। हजुर हजुर। अनि यो चाहिँ कति तारिक उडाउनु हुँदैछ तपाईँ?
26 अक्टोबरमा तपाईँको चौरस्तामा हुन्छ।
26 अक्टोबर चौरस्तामा है। ए हजुर।
सो के फर्स्ट प्राइस चाहिँ रहेछ 100, 350, अनि सेकेन्ड प्राइस रहेछ एन्टक 125, थर्ड प्राइस रहेछ आइफोन 16 है। अनि कन्सोलेसन प्राइस पनि रहेछ, कन्सोलेसन प्राइस चाहिँ 5वटा 5000 होइन। अनि यो चाहिँ अक्टोबर 26 तारिक चाहिँ उडाइने रहेछ चौरस्तामा। सो एकपल्ट लक ट्राई गरौँ। अनि एउटा यो खेला पनि हुने लटरीको, अनि अर्को कुरो एउटा सेवा पनि हुने। सो एउटा म पनि काट्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो। सो यो चाहिँ आफ्टर दिवाली उडाइने रहेछ चौरस्तामा। ल एकपल्ट लक ट्राई गरिहेरेको नि, खेला पनि हुने सेवा पनि हुने। बहिनी यो पुच्का हो, के के मिक्स छ यसमा चाहिँ? पेरी पेरी मसला भनेको चाहिँ पिरो भनेको पाउँछ है, आलु होला। कसरी यो चाहिँ? 20 5वटा। खोर्सानी चाहिँ अलरेडी मिक्स हुन्छ है अलग्गै? ए ओके, मलाई एक प्लेट बनाइदेऊ न त्यसमा, ल टेस्ट गरौँ। नाम चाहिँ के हो यसको? के पुच्का हो नाम चाहिँ? गोर्खाली पुच्का कि लोकल पुच्का? ल एक प्लेट बनाइदेऊ ल मलाई 20 रुपियाँको। आलु छैन? ए पुच्का खुवाउँ भनेको आलु छैन है। यहाँ चाहिँ के छ यहाँ चाहिँ? ए छैन भने चाहिँ आलु। यहाँ रहेछ।
ए सुमुङको है भाइ,
आन्टी कहाँ कसरी चिन्नु भएको?
म चिन्छु नि, तपाईँको भ्लग हेरिरहन्छु म।
ए हेर्नुहुन्छ? हजुर हजुर, म सुमुङको हो। तपाईँको नाम चाहिँ?
मिना, म उयो के भन्छ फुर्बाको दिदी हो नि त, माथि त्यो छ नि
ए हजुर, ए हजुर, माथिल्लो गाउँको। ए हजुर, पुच्का त्यही त यहाँनिर आलु सकेछ कि तपाईँकोमा छ होला नि आलु है?
पुस्का छ, वाचिपा छ,
म वाचिपा चाहिँ खाँदिनँ। पुच्का चाहिँ कसरी प्लेट हो?
20को छवटा।
20को 6वटा है। लु त 20को बनाइदिनुहोस्।
पुरा नेपाल जानुहुन्छ है?
हजुर हजुर, नेपाल जान्छु नि म। गोर्खाहाट त कहाँ डल्लो त बढेछ नि।
दिनु उयो
हजुर दिनुहोस् न,
पिरो हालिदिनु,
पिरो नहालिदिनुहोस्।
बढेको राम्रो नि है।
ल हाम्रो यहाँ एकदम गाउँले दिदी रहेछ चिनाजाना। यो पुच्काको नाम चाहिँ के हो? लोकल पुच्का कि गोर्खाली पुच्का?
यो लोकल हो।
लोकल पुच्का। पुच्काको नि नाम पो दिनुपर्छ त है। पुच्का भन्ने बित्तिकै हामीले उता तल सिलगढीहरू सोचिहाल्छौँ नि त, सेतो हातले है।
सेतो हातले बनाएको, गोर्खे हात, कालो हातले बनाएको।
तलतिर चाहिँ कालो हुन्छ नि त है। हजुर राइट राइट राइट,
यो चाहिँ सेतो हातले बनेको,
सेतो हातले बनाएको ठिकै हो,
उयो पानी हालिदेऊ न,
मिठो छ, मिठो।
मिठो छ नि। ल एकपल्ट टेस्ट गरी हेरौँ।
यस्तो नि त हाम्रोलाई चाहिँ यसो भन्छ कि चाहिँ हाम्रो मोमो चाहिँ उनीहरूले बनाएर बेच्दाखेरिको उनीहरूको बिरादरीमा कुनै किसिमको कमेन्ट छैन।
हजुर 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 हजुर
तर जब हामीले पुच्का बनाउँछौँ त्यसमा चाहिँ अब यो चाहिँ खाना अर्काको भनेर भन्छ। अनि मलाई चाहिँ लाग्छ होइन, अर्काको पनि सिकेर जब हाम्रो समाजले, हाम्रो अहिलेको नानीहरूले यही
हजुर हजुर
पिरो हालिदिनु।
ट्रेन्ड नै एकदम एक्सेप्ट गरिरहेको छ, हामीले पनि सिकेर यसलाई व्यवसायमा लगाउँदा कुनै पनि नराम्रो छैन।
हजुर हजुर हजुर, राइट राइट, सही कुरा।
अब सिलगढीमा हेर्नुहोस् त, हाम्रो मोमो भनेर उनीहरूसँग हामीले भन्न सकिँदैन छ। अनि हाम्रोमा चाहिँ अलिकति त्यो फिलिङ्स आउँछ क्या हाम्रो मान्छेहरूले चाहिँ, ए गोर्खे मार्केट भन्छ यस्तो बेच्दो रहेछ भनेर।
हजुर हजुर
अब गोर्खेले नै त आजकल बेसी पानीहरूलाई मन पराइरहेको छ, सिक्नु पर्यो।
हजुर हजुर, अरूको कल्चर पनि सिक्नुपर्ने हो, आफ्नो कल्चर पनि फैलाउनु पर्ने हो नि त।
हजुर, फेरि यसमा राम्रो पनि छ नि त।
हजुर
तितिरी पानी हामी प्रायः खाँदैनौँ, एकदमै बेसी मासु खान्छौँ होइन।
हजुर हजुर हजुर
तितिरीले त अब हाम्रो फ्याटहरू काट्छ नि त, त्यो फ्याटी लिभरहरूको लागि त अब खासमा त तितिरीको झोल राम्रो हो, कोलेस्ट्रोल राम्रो हो, अनि यो राम्रो पनि छ नि त।
हजुर हजुर, ए तितिरी राम्रो है। हजुर हजुर
अनि यसलाई लिँदा के हुन्छ है, सबैजना खाएको राम्रो।
हजुर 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 हजुर, सही कुरा सही कुरा, एकदम दामी कुरा राख्नुभयो हाम्रो दिदीले।
मेरो यही चाहन्छु म पनि। हजुर हजुर,
सो हामीले पुच्का भन्ने बित्तिकै हामीले तराई क्षेत्र मधेस क्षेत्र सोचिहाल्छौँ नि त। सो पुच्का पनि हो तल तराई क्षेत्र हो, तर अरूको जुन चाहिँ आइटम राम्रो राम्रो आइटम चलेको आइटम हामीले सिक्दाखेरि त्यो हामीलाई त्यो टेस्टी लाग्यो भने है, त्यो हामीलाई सिकेर अरूलाई पनि दिनु पायो भने चाहिँ त्यो कुरो ठुलो कुरो हो नि त है। हजुर दामी कुरो यो चाहिँ।
एउटा चिज हालिदिन्छु ल, खानुहोस्।
हजुर thank you. ल यहाँ दिदीले पुच्कामा दिदीको हातको एउटा मिठो जादु यहाँनिर मिक्स भएछ है।
हालिदिन्छु, कस्तो लाग्दो रहेछ हेर्नुहोस् त, त्योसँग त झन् आम्मामामा।
ल टेस्ट गरौँ है एकपल्ट। ल
कस्तो हुँदो रहेछ ल।
दामी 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 मिठो,
अन्त मलाई चाहिँ यो कम्बिनेसन मनपर्छ।
स्वादिष्ट।
स्वादमा स्वाद आयो क्या।
यो चाहिँ हजुर तितिरीको अचार हो।
ए तितिरीको अचार, हजुर त्यो मिठो भयो।
हजुर, म चाहिँ आलुमा तितिरीको अचार।
हजुर दामी दामी। भिड हेर्नुहोस् है तपाईँ गोर्खे हाटको। ल हेर्नुहोस् न, आम्बो एक्सन 5 प्रो। के खानुभएको? मजा आउँदैछ गोर्खे हाटमा? ल अम्बो क्या, यो चाहिँ सबै तपाईँको मिटहरू मात्रै छ। ल ल अब चाहिँ अझ छ आइटम चाख्नुपर्ने। सो आज चाखेर चाखेर घरमा गएर चाहिँ सिधै सुत्ने हो, खाना पनि नखाइकन। सो के मैले यहाँनिर एउटा केकहरू पेस्ट्रीहरू के के छ सो त्यो देखेँ है मेन्युमा, यसो बुझौँ। यो सायद लोकल मेड होला, ह्यान्डमेड उहाँले बनाउनु भएको, तयारी गर्नुभएको होला। बहिनी यो तपाईँले आफै बनाउनु भएको?
आफै बनाएको सबै।
यसो बताइदिनुहुन्छ अलिकति, यो पक्रिदिनुहोस् न, बताइदिनुहोस् एकैपल्ट है।
हजुर, मैले सबै आफ्नै बनाएको हो यो। एकदमै फ्रेसली मेड छ। प्लस तपाईँको यहाँनिर चाहिँ अब जे जे पाउनुहुन्छ एकदमै अब सबैलाई मन पराउँछ नि, सबैलाई मिठो लाग्छ भन्छ। सो यो चाहिँ स्विस रोल हो, तपाईँको स्ट्रबेरी फ्लेभरमा छ। अनि यो चाहिँ एक्लेयर्स हो, चक्लेट फ्लेभरमा छ। यो नयाँ छ यहाँनिर प्रडक्ट, यहाँ अरू जग्गा कहीँ पनि पाउँदैन। यो चाहिँ तपाईँको चिज केक ब्राउनी हो। अन्त चिज केक एक्चुली यहाँनिर पुरा डिमान्ड छ क्या चिज केक चाहिँ, त्यसले गर्दा मोस्टली चिज केक छ। यो जापानिज चिज केक हो। यो चाहिँ एकदमै फ्लफी अनि एगी हुन्छ, सफ्ट हुन्छ। अनि यो कुकिजहरूमा तपाईँले देख्न सक्नुहुन्छ, यो मैले आज दुईवटा मात्रै लिएको छु। यो चाहिँ कोदोको कुकिज हो अनि यो चाहिँ ओट्सले बनेको हो।
ओट्सले बनाएको हेल्दी रहेछ।
हजुर, हेल्दी हो। हजुर, हुन त मैदा पनि अब मिक्स हुन्छ, किनभने अब त्यसको टेक्स्चर राम्रो आउँदैन मिलेटहरूको।
एउटा लान्छु है म, यो ओट्सले बनाएको चाहिँ।
हुन्छ हुन्छ। अनि यो चाहिँ बनाना मफिन छ,
बनाना मकै मफिन, मफिन।
मफिन। हजुर हजुर।
ओके
अनि यो नर्मल भेनिला केक छ।
ओके, यो तपाईँ आफै बनाउनु भएको?
हजुर हजुर।
पहिला यो कहीँ ट्रेनिङ लिनुभएको थियो?
ट्रेनिङ हजुर लिएको, मैले गुवाहाटीबाट लिएको।
ए गुवाहाटीबाट लिनु।
अनि अहिले चाहिँ फिलहाल कागझोडामा गर्दैछु, as a home baker work गर्दैछु कागझोडा।
कागझोडामा तपाईँको त्यहाँनिर पनि बेकरी छ?
बेकरी चाहिँ छैन, एज अ होम बेकर भने मैले घरबाट इफ अर्डर्सहरू दियो भने चाहिँ।
ए ओके ओके, घरबाट होम डेलिभरीहरू हुन्छ होला नि त है।
हजुर हजुर
तपाईँको त्यो वेबसाइटहरू छ अनलाइन?
हजुर, त्यहाँ मुनि पोस्टर तपाईँले देख्न सक्नुहुन्छ कि यहाँ यसमा।
ए यसमा छ, ए यहाँ यतापट्टि छ है, यहाँ भनिदिनुहोस्
हजुर, त्यो चाहिँ मेरो यो इन्स्टाग्राम पेज हो, तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। अनि यहाँ जुन नम्बर दिएको छ त्यहाँनिर अर्डर्स गर्न सक्नुहुन्छ तपाईँले त्यहाँनिर। हुन्छ, thank you.
हुन्छ, म एउटा लगेँ। यो कति हो यो?
100 रुपिस हुन्छ। हुन्छ, thank you.
तपाईँलाई मैले देखिरहेको क्या यो भिडियोतिर धेरै भाइरल हुनुहुन्छ तपाईँ। मैले एकजना दाको च्यानलबाट पनि मैले हेरेको थिएँ यहाँ बहिनीको। सो मलाई मन पऱ्यो क्या उहाँको भिडियो हेरेर पनि मन पऱ्यो। एकपल्ट फेरि यहाँ आएर चाहिँ आफै हेरेर यो टेस्ट पनि गर्नु मन लागेको थियो तपाईँको। ल एउटा म बिस्कुट चाहिँ ल हाम्रो यहाँनिर दिदीहरूले आन्टीहरूले दामी तरिकाले मजाले ग्रुपमा वरिपरि बसेर चाहिँ टक्क मोमो बनाउनु हुँदो रहेछ। भेज मोमो, भेज मोमो नि यो तपाईँ कति बजीसम्म खुल्ला हुन्छ यहाँ चाहिँ? सकिन्जेल। ए हुन्छ, एकदम फ्रेस है यहाँ टक्कै बनाउँदै है, टक्कै यहाँनिर बनाउँदा एकदम फ्रेस तातो तातो मोमो फ्रेस, हजुर हजुर, प्योर भेज मोमो। यो डोसा, डोसा पनि पाउँछ है गोर्खाहाटमा, दामी हो। हाम्रो गोर्खाली नेपाली दिदीहरूले धेरै साउथ इन्डियन डिसेसहरू पनि सिकिसकेछ, एकदम खुसी लागेर आयो। इडली पनि पाउँछ, डोसा पनि पाउँछ नि। यो चाहिँ डोसा चाहिँ कसरी हो?
डोसा 50 रुपियाँ।
50 रुपियाँको एउटा। यो चाहिँ मसला डोसा कि सादा डोसा?
यो मसला डोसा।
मसला डोसा नि। अनि इडली चाहिँ
इडली चारवटा पाउँछ एक प्लेटमा।
चारवटा है। र दामी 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 कुरो लाग्यो यहाँ चाहिँ। र नेक्स्ट टाइम आएपछि पक्का म टेस्ट गर्छु दिदी, आज चाहिँ अलिकति डम्मै भयो कि। हुन्छ हुन्छ। ल हेर्नुहोस् न, मजाले बनाउनु हुँदैछ दिदीले डोसा, मसला डोसा। ल यो चाहिँ के हो, झालमुडी जस्तो पनि लाग्दैछ। यो के हो बहिनी? हो झालमुडी, झालमुडी है। यो के भन्छ, गिलो चटपटे भन्ने चाहिँ छैन नि? ए यहाँनिर हुन्छ नि है गिलो चटपटे भन्ने चाहिँ, विशेष गरेर नेपालतिर क्या, नेपालतिर धेरै जसो नेपालतिर पाउँछ नि त गिलो चटपटे। सो त्यो मुरैमा अलिकति गिलो बनाएर त्यसलाई नै चटपटे।
सो टेस्ट गर्नुपर्छ होला। ल टेस्ट गरौँ है गिलो चटपटे। ल गिलो चटपटे ट्राई गरौँ। आज एकजना कस्टमर ल्याएर आएको छु मैले यहाँ भाइलाई। तपाईँको यो देखेँ नि त एकदम लाइभ आँखाले कि।
आँटेको छ नि त, हुनु होइन, भइहाल्छ, बस्नुहोस् न। भाइले इन्टरभ्यू लिँदा ओर्दा ठिकै हुन्छ।
हजुर, इन्टरभ्यू लिँदा है ठिकै हुन्छ। हजुर,
कहाँबाट हो भाइ?
म चाहिँ हो, एकछिन पक्रिनुहोस् ल। म चाहिँ ग्लेनबनबाट। अनि यहाँ चाहिँ एकदम हाम्रो आन्टीहरूले दिदीहरूले दामी तरिकाले मोमोहरू टक्कै आँखा अगाडि बनाउँदै गरेको, एकदम यहाँ तातो तातो मोमो बन्दै गरेको है। अनि तपाईँहरू चाहिँ कहाँबाट हो?
हामी बतासे।
बतासेबाट, सबै बतासेबाट है?
टिभी हस्पिटल बतासे, एसएसजी ग्रुपको हामी।
ए, एसएससी ग्रुपबाट। ए, दामी दामी दामी।
दिनु पछि डबल हो।
तपाईँले मोमोको प्याटर्न पनि हेर्नुहोस्। 50 हो भाइ।
तपाईँको एक एक सौको चेन्ज हुन्छ, 500 अझै गरिदिनुहोस् न, गरिदिनुहोस् न। हजार जस्तोको।
ल, आज गोर्खे हाटमा आएको थिएँ। सो मेरो एकदमै प्रिय दादा किशोर दादासँग भेट भयो।
हेलो, दार्जिलिङको मान्छे, दार्जिलिङको मनमा जे आउँछ त्यही दिने होइन।
हजुर, राम्रो म हेरिबस्छु, फेसबुक पेजलाई फलो गरेको छु उहाँको।
यहाँ अन्त हाम्रो साथी हुनुहुन्छ अर्को, हाम्रो भाइरल जोजो।
नमस्ते नमस्ते।
उहाँको नाम चाहिँ?
मेरो एक्चुअलमा मेरो नाम चाहिँ उत्तम लिम्बू, तर सबैले जोजो भन्छ।
ए हजुर हजुर,
अहिले नाम चाहिँ के भन्छ, भाइरल जोजो भनेर सबै दार्जिलिङमा प्रायः जस्तो भाइरल जोजो भनेर चिन्छ।
सबैले चिन्छ।
उहाँको उत्तम चाट चाहिँ उत्तम छ, मिठो छ। उत्तम चाहिँ हरायो अहिले, हाम्रो भाइरल जोजो हुनुहुन्छ।
भाइरल जोजो, भाइरल जोजो अहिले चाहिँ है,
मलाई पनि देखाउनु न।
भाइलाई पनि भन्दै
हेलो गाइस, हाम्रो भाइरल जोजोको चाट चाहिँ एकदम बबाल, सिलगढीको भैयाहरू फेल हुन्छ भैया अङ्कलको चाट।
बबाल छ है। अनि उहाँको जुन चाहिँ एउटा वेशभूषा छ नि, पहिरन चाहिँ तपाईँको आकर्षित क्या, टाढैबाट हेर्दा नि यसो हेरिरहनु जस्तो
Thank you.
thank you thank you thank you.
लाग्यो। तर तपाईँको त्यो यो टोपी छ नि, टोपी यो जुन चाहिँ लगाउनु भएको छ आभूषण, त्यो यो खिचिहाल्छ क्या मान्छेलाई है छिट्टो।
लुक्स है,
हजुर, एकदम बब्बाल।
हो एकदम एकदम। यो चाहिँ हाम्रो
त्यो चाहिँ
एट्र्याक्ट गरिहाल्छ है।
अलिक हाम्रो नेपाली ड्रेसलाई अलिक मोडिफाई पनि गर्नुभएको छ उहाँले।
मोडिफाई गरेको, मोडिफाई यस्तो यस्तो।
मोडिफाई गरेको मैले, त्यही गरेको। अस्ति मेरो पहिला ड्रेस थियो त्यसलाई मोडिफाई गरेको थिएँ मैले।
हो, त्यही मोडिफिकेसनले चाहिँ ब्युटिनेस पनि
हजुर हजुर,
यो चाहिँ नर्मलै हो कि, तर पहिलाको जुन चाहिँ थियो मेरो मोडिफाई गरेको छु पुरा।
आउँछ होइन। मोडिफिकेसन पनि आउनु पऱ्यो नि त, त्यही दाउरा सुरुवालमा
आउनुपर्छ, आउनु पऱ्यो नि।
त्यही त, त्यही त, त्यही त, अलिक लुक्स
अलिक गेटअप पनि त चाहियो।
यो चाहिँ एउटा चाहिँ न्यू लुक पनि भयो नि त होइन।
हेर्दा होइन। हो त, हो त, हो त,
त्यसरी नै बचाउनु पऱ्यो नि आफ्नो जातीय वेशभूषा बचाउनु पऱ्यो है।
हो त, हो त, हो त।
ल, यो दामी कुरोलाई भेटेर एकदम खुसी लाग्यो हजुरलाई।
ल thank you thank you. ल thank you brother.
उत्तम दा। हजुर हुन्छ, ल किशोर दा, ल
हजुर thank you.
Okay, thank you bye.
thank you.
Culture त अलिक मोडिफाई पनि हुनुपर्छ है।
मोडिफाई पनि हुनु पऱ्यो नि त, यसो दामी कुरो, दामी कुरो। ल ल दा, लागेँ हुन्छ। मेरो त फर्स्ट टाइम हो सिलगढी चाहिँ म गइरहेको, तर जे होस् यत्तिको भिड चाहिँ मैले सिलगढीको गोर्खे हाटमा पनि देखेको छैन। जुन चाहिँ गोर्खे हाट, जुन चाहिँ भिड चाहिँ आज मैले गोर्खे हाटमा देखेँ, दार्जिलिङको गोर्खे हाटमा। लु हेर्नुहोस् न, अम्बो कस्तो डरलाग्दो भिड। प्रबल दा
अरे यस यस, के छ?
कस्तो हुनुहुन्छ?
एकदम ठिकठाक।
भ्लगमा ल्याएँ।
अरे भ्लगमा लाज लाग्यो।
मेरो एकदम प्रिय प्रिय दादा प्रबल दादासँग भेट भयो धेरै वर्षपछि।
हेलो, हजुर नमस्कार, म एकदम ठिकै छु।
अहिले कस्तो चल्दैछ तपाईँको म्युजिक सङ्गीत?
सङ्गीत चलिरहेछ, म्युजिक चलिरहेछ, त्यही सङ्गीत म्युजिकले गर्दा बाँचिरहेको छु।
मेरो चाहिँ दार्जिलिङको सबभन्दा प्रिय गायक हो प्रबल दादा है।
हजुर
उहाँको चाहिँ मलाई एउटा गीत चाहिँ साह्रो मनपर्छ, म मरिगएँ भन्ने गीत चाहिँ म धेरै सुन्थेँ, गाउँथेँ पनि। सो आजकल चाहिँ गाउनु छोडेँ क्या यहाँ।
thank you.
हजुर हजुर, तपाईँले क्लासिकल कन्टिन्यू गर्नुहुँदैछ कि छोड्नु भयो अहिले?
गाउनुपर्छ नि। क्लासिकल त कन्टिन्यू गर्दै थियो होइन, अहिले बिचमा चाहिँ ब्रेक भयो।
हजुर
मैले थर्ड फोर्थ इयरसम्म चाहिँ गरेँ, अन्त अलिकति बिचमा त्यस्तै भएर चाहिँ गर्नु पाएन, ब्रेक भयो।
हजुर,
अन्त अब अहिले अलिकति गर्छु, अब गर्छु।
अब झन् अहिले बिजी बिजी सेड्युल होला हजुरले, कता कता के के है हिसाबले। हजुर,
अहिले त्यस्तो बिजी छैन प्रोग्रामहरू, नयाँ गीत ल्याउँदैछु, त्यही गर्छु। अब
गीतको बोल भनिदिनुहोस् न,
नयाँ गीत चाहिँ अब एउटा मेरो 2009मा रेकर्ड गरेको थिएँ हामीले एउटा ब्यान्ड भएर, परिचय ब्यान्ड, मेरो ब्यान्ड पनि छ नि त।
रिलिज हुँदैछ। हजुर हजुर,
अनि हिक्का हिक्का भन्ने, त्यसलाई फेरि हामीले रिभाइभ गरेर रिमेक गरेर त्यो निकाल्दैछु होइन।
त्यो चाहिँ कहिले यो यसमै फेस्टिभ सिजनमै?
दसैँमा 2 तारिक रेकर्ड मतलब रिलिज हुँदैछ।
ए, 2 तारिक रिलिज हुँदैछ।
अनि त्यो बादमा फेरि एउटा नयाँ अलिकति अर्को गीत पनि छ, त्यो पनि त्यो चाहिँ अलिक बादमा भनौँला अरे।
हजुर हजुर, ल एकदम प्रबल दादासँग भेटेर एकदमै खुसी लाग्यो।
Thank you.
Thank you दादा। हाम्रो जातीय चिनारी खुकुरी यो मिनिमम कति दिन सुरु छ दाजु? मिनिमम कति दिन सुरु?
मेरो यो 1500देखि सुरु छ,
1500देखि सुरु है।
1500, 1600, 1800।
अनि म्याक्सिमम चाहिँ कतिसम्म?
हजुर,
म्याक्सिमम चाहिँ कतिसम्म?
यो
2500, 3500। हजुर हजुर,
अरू अझै बढी बढी पनि छ।
बढी।
यहाँ अझै कम्तीको छ यता, यो 2000को पनि हो, यो 4500 पर्छ यसलाई।
हजुर हजुर हजुर, 2000को। ए हजुर, 4500। हजुर। ल यति डरलाग्दो भिड रहेछ आज गोर्खेहाटमा। ल यहाँ चाहिँ सबै सब्जी रहेछ, सब्जी लाइन। सो ओके, आज गोर्खेहाटमा आएर मजा आयो, खुसी लाग्यो, रमाइलो भयो। मेरो अति नै प्रिय दादा किशोर दादासँग पनि भेट भयो, अनि मेरो एकदमै प्रिय गायक प्रबल दादासँग पनि भेट भयो। एकदम जे होस् तर मजा आयो। ल भिड चाहिँ हेर्नुहोस् न। ल अब चाहिँ घरतर्फ लाग्ने।